लौ यस्तो राम्रो बाटो छ, बिगारिदिएको। लाइन त आमा थुप्रै छ भने। आज हामीहरू चाहिँ यहाँ माथि हल्का ओत लागिरहेछौँ। हेलो, गुड मर्निङ साथीहरू, के छ खबर? अब आज चाहिँ अब होइन दोस्रो सोमबार हो यो साउन महिनाको। अब आज पनि हामी पशुपति जान लाग्यौँ। म पहिला त क्लास लिनु जान्छौँ होइन, क्लासमा जान्छौँ, क्लास सकाएर अनि पछि बल्ल पशुपति जान्छौँ। अहिले चाहिँ बिहान 5 बजेर 1 मिनट गइसक्यो है। म चाहिँ नुहाइधुवाइ भएर रेडी भइसकेँ। अन्त अब ड्रेस लगाउनु बाँकी छ, अनि ड्रेस स्रेस लगाउँछु अनि केही बेरपछि हिँड्छु होइन। अनि यहाँबाट गएर सन्तोषलाई पनि बोलाउँछु अनि त्यसपछि सँगै जान्छौँ हामीहरू। अनि अब आज चाहिँ अब त्यही हो साथीहरू, आज प्लान नै अब पशुपति जाने हो होइन। सो गाइस, अब चाहिँ म ड्रेस चेन्ज गर्ला होइन, अनि तपाईँहरूलाई अब ड्रेस चेन्ज गरेपछि भेट्छु ल। सो गाइस, म चाहिँ ड्रेस लगाएर अब रेडी भइसक्यो होइन। मतलब बुटहरू त लगाउनु बाँकी नै छ, सुस त मात्र लगाएको छु भर्खर। अब बुट लगायो अनि पुलिस गऱ्यो अनि एकछिनमा चट। सो गाइस, बाहिरको माहौल हेर्नु है, ठ्याक्क काग्ने हेरेर क्याप टक्क। आज चाहिँ मौसम क्या मजाले खुलिरहेछ। यो चाहिँ मेरो फेरि विन्डोदेखिको है, विन्डोदेखिको भ्यू मस्त छैन त? उठ्यो टक्क है, यतातिर हेर्ने भने यस्तो दामी भ्यू देखिन्छ। साथीहरू, हिजो चाहिँ पानी अलि अलि धेरै नै आयो जस्तो छ है। हेर्नु पुरा बाटोभरि, लौ यस्तो राम्रो बाटो छ, बिगारिदिएको। यस्तोमा कसरी चलाउनु हो? मतलब बाइकहरू यता त गाडी ल्यायो भने चलाउनु त चलाइहाल। हेर्नु बाटोको हालत, कति धेरै पानी आएछ। तर धन्न यतातिर खोलेर कस्तो नराम्रो तरिकाले खोलेछ। साथीहरू, इन्द्रधनुष भन्छ नि नेपालीमा, हामी इन्द्रेणी भन्छौँ, त्यहाँ रहेछ। सो गाइस, अब अहिले चाहिँ म निस्किसकेँ है, माथि आइसकेँ। 5:38 भइसक्यो अनि 5:55मा उता भेट हुने ठाउँमा पुग्नुपर्ने, मिटअप पोइन्टमा है हामीहरूको। अनि आज म लगभग एक हप्ता, लगभग होइन, ठिकै एक हप्तापछि यो बाटो हिँड्दैछु, हिँडेको थिएन। तर आज मौसम चाहिँ क्या दामी गरिरहेको छ हेर्नु न, पुरै क्या राम्रो मौसम गरिरहेको छ है मौसम त। होप घाम नलागोस् धेरै है, गर्मी नहोस्। अरू त त्यस्तै हो है, मौसम त ठिक छ, मौसम त अब ठिकै छ होइन, तर पछि गएर चाहिँ घाम नलागिदियोस् कि। घाम लाग्यो भने फेरि हामीहरूलाई नि, हामीहरूलाई भन्दा नि त्यहाँ हिँड्ने मान्छेहरूलाई गाह्रो हुन्छ, नाङ्गाखुट्टे हिँड्नेहरूलाई त्यो उसमा हिँड्दाखेरि टाइलमा। यहाँनिरको त बोर्ड नै झरेछ यो पहिरोले। बाटो पुरा कम्प्लिट भएको एक वर्ष नै भएको छैन, बाटो कम्प्लिट भएको एक वर्ष नै भएको छैन। के गर्ने, यसरी बिग्रिरहेछ, प्रकृतिले नै साथ दिँदैन गरे आज। त्यो साइडको भ्यू हेर्नु न है, त्यो डाँडामा क्या दामी देखिरहेछ। बादल टक्क उभाएको, बिचमा ताराहरू आइदिरहेको, तर नि केही छैन। तर अनि यो साइडतिर हल्का यता गयो, इन्द्रधनुष इन्द्रेणी जे भन्दा नि। हेर्नु पुरा त्यो डाँडामा यताबाट चाहिँ राम्रो देखिरहेको छ। अब त्यहाँ त उनीहरूले त के देख्ला होइन, हामीहरूले चाहिँ। सो गाइस, अहिले चाहिँ म अब यता बाँसको रुखनिर आइरहेको छु। अलिक बिहानसम्म पानी परिरहेको थियो, त्यही भएर यहाँनिर फेरि वाटरफल भइरहेको रहेछ। बाटो अगाडि हेर्नु है, म चाहिँ यहाँ हिँड्दैछु। बाटो नै राम्रो छैन कि, त्यही भएर क्यामेरा नै क्या सेकी सेकी भइरहेको होला होइन, क्यामेरा नै लास्ट हल्लिरहेको होला। अनि त्यही माथि अहिले अल्ट्रा वाइडमा सुट गरिरहेको छु, यसमा फेरि EIS पनि केही छैन। अनि अहिले चाहिँ गएर हेर्नु बाटोको हालत चाहिँ यस्तो छ। हेर्नु हर्कत हेर्नु न यहाँ।
4 बजी उठेर त्यही पनि यतिखेर आइरहेछ।
तिमी पूजा गर्ने मान्छे 4 बजी उठेर हुन्छ, म पूजा केही नगर्ने मान्छे 4 बजी उठेको थिएँ।
4 बजी उठेर चाहिँ के अरे? के उ होला?
नुहाइधुवाइ गरेँ, टक्क गरेँ, रेडी सेडी भएर ठिक्कै हुन्छ हामीलाई।
होइन, के अरे, 4 बजी उठेँ होइन, अझ म यो पूजा त अझ एकदम छिटो गरेँ नि।
त्यो भ्याउनु पनि त पऱ्यो नि त पहिला 4 बजी उठेर। त्यसको लागि 3:30 बजी उठ्नु पऱ्यो नि त।
3:30 बजे, अरू बजी 3:30 बजे उठ्नु खोजिरहेको छु।
ल, त्यो उठ्नु पऱ्यो नि, 3:30 बजे अझ कम हुन्छ, आधा घन्टामा भ्याइन्छ त। हो, त्यसो भए ल 3:30 बजे। त्यही त। सो गाइज, अहिले चाहिँ हामीहरू खैरबारी भन्नु लागेको थियो। कहाँ हामी सूर्यविनायक पुगिसक्यौँ है। अगाडिबाट घाम भएर केही देखेकै छैन। त्यसो भए त हामीहरू चाहिँ देखिन्छ होला फेरि मजाले। आज चाहिँ फेरि घाम लाग्छन्। कति बज्यो? 6:42 हुने, टाइम फुल रहेछ हामीसँग।
एकछिन घाम तापेर।
जाँदाखेरि निकाल्ने हो क्या?
घाम तापेर बसेन भने।
जाँदाखेरि एटिएम जानु पऱ्यो अब। सो गाइज, अहिले चाहिँ क्लास सकाएर हामीहरू निस्किरहेको छौँ होइन, बाइकतिर गइरहेको छौँ। आज चाहिँ उता साइडमा गएर बस्नुपर्छ। हेर्नुहोस् है, साइड उताको साइडमा गएर बस्नुपर्छ होइन। ओह, झन्डै लडाउँ जस्तो।
मोबाइल खस्यो भने के गर्नु? उस झिक्नु भने।
फेरि पैसा झिक्न जानु पऱ्यो, 500 रुपियाँ निकालौँ यार।
मेरो नि के हो, झिक्ने हो के, म नि झिक्नु।
सो गाइज, अहिले चाहिँ अब हामीहरू एटिएममा जान लाग्यो है। अब बिहान पनि निकाल्न आँट्यौँ, फेरि दुइटै निकाल्न। ल, हामी पनि भिडियो बनाउन एटिएमबाट पैसा निकालिदियो। एटिएमको तपाईँहरूलाई म एकदम राम्रोसँग रुल्सहरू पढाउँछु। लड़की है मगर उसको देख के पिघलने का नहीं। सो गाइज, म पासवर्ड देखाइदिउँ भनेर देखाइदिनँ, देखाइदिनँ।
देखाइदिनु।
सो गाइज, अहिले चाहिँ हामीहरू यता चिया लिनु, मिल्की नि भन्यौ नि।
दुइटै भाषाबाट।
ए, दुई थरीबाट भन्यो, सेतो।
मिल्क टी, दुध हालेर चाहिँ दुइटै भन्दछ क्या।
के अरे?
Milk tea.
सेतो चिया।
दुध हालेर चाहिँ।
ए, सब भन्यो। सो गाइज, अहिले चाहिँ अब हामीहरू चिया खान आएको होइन।
दुइटा चिया भने।
त्यति मात्रै, चिया मात्रै। तल चाहिँ हुन्छ। चिया चाहिँ तल हुन्छ साथीहरू, हामी चाहिँ चिया तल तल जाउँ होइन। तर रमाइलो ठाउँ रहेछ चिया खानु चाहिँ।
दुईटा चिया तल है।
चिया चाहिँ आइसक्यो है, ल्याउनु लाग्छन्।
हाम्रो त मन्दिर रहेछ, पशुपति मन्दिरमा घुमेको।
चिनी कम ठिकै छ, तर दुध चाहिँ पातलो रहेछ है, दुध चाहिँ पातलो रहेछ। अहिले चाहिँ अब पशुपति पुगिसक्यो है। आज चाहिँ माथिल्लो गेटबाट इन्टर गरेको, अनि चिया सिया खाएँ। 9:14 भनेपछि अस्ति हामी आउँदाखेरि 9:25 भएको थियो भने चाहिँ 9:14। हामी त फेरि फिक्स टाइम जस्तो रहेछ त हाम्रो त, फेरि चाँडो निस्किने ढिला निस्किने भए त। सो गाइज, अब अहिले चाहिँ अब हामीहरू पुग्न लागिसक्यौँ होइन, यो गेटसम्म आइसक्यौँ। अहिले चाहिँ अब हामी दुईवटा मात्र छौँ। साउन्ड चाहिँ गइरहेको छ कि नै, फेरि सानो साउन्ड भएर नजाला कि फेरि। अनि अब हाम्रो साथीहरू त वहीँ जाने हो। हाम्रो साथीहरू त अब अगाडि नै छन् होइन। जुत्ता पनि वहीँ फुकाल्ने, अस्तिकै ठाउँमा फुकाल्ने। त्यहाँ भएपछि अब हामीले पछि निकाल्दाखेरि पनि इजी हुन्छ नि त, यता आउनु परेन, त्यहाँनिरबाट निकालिसक्यो। हेर्नुहोस् है मान्छेहरू यता। त्यो मन्दिर जुम गरेर देखाइदिउँ भने फर्क्यो अडियो। अब हामी त्यहाँबाट गइरहेछौँ। लाइन चाहिँ हिँड्ने बाटो त्यहाँबाट होइन, लाइन आएको बाटो त्यहाँबाट हिँड्ने। अनि यो चाहिँ बाहिर निस्किने बाटो हो। अनि हामीहरू चाहिँ जाँदाखेरि फेरि यो बाटो पनि प्रयोग गर्न पाउँछौँ हामीहरूले चाहिँ। अहिले चाहिँ अब हामीहरू दुईवटा मात्र छौँ, अगाडि गएपछि अब साथीहरू भइहाल्छन् होइन, सधैँ चाहिँ गरी अब हाम्रो टिम अगाडि भइहाल्छ। अब अगाडि जानुपर्छ, रुख। अगाडि नै पुरा भिड रहेछ अगाडि है, भिड बनाउनु दर्शक महानुभावहरूको के भन्नु अब यसलाई, भिड भन्दा है भक्तजनहरू हुनुहुँदैछ धेरै नै है।
पुरै भिड छ।
यतातिर हेर्नुहोस् बाबाहरू सबैजना।
हामी चाहिँ कहाँ भैँसीहरू
अगाडि चाहिँ अब मेन गेट है साथीहरू।
यस्तो गर्नुभएको।
अब चाहिँ अब हामी माथि गएर अब जुत्ता फुकाल्छौँ है। लाइन त आमा थुप्रै छ भने। अब हामी खाना खान लाग्यो। यो चाहिँ अब हाम्रो खाना है, यो चाहिँ खानाको प्रकारहरू। सो गाइज, अहिले चाहिँ अब हामीहरू निस्क्यौँ है। मैले फेरि ड्रेस चेन्ज गरिसकेँ। सधैँ फेरि म पहिला त्यहाँबाट गइरहेको छु, त्यहीबाट अब आउँदाखेरि अर्को ड्रेस थियो, जाँदाखेरि यो ड्रेसमा है। अब गर्मी सर्मी भइरहेको थियो अनि मुट लगाउनु भइरहेको थियो। तिनीहरू गइरहेको छ साथीहरू सबैजना। हाम्रो टिमहरू चाहिँ यहाँबाट गइरहेको छ, परेवाहरू चाहिँ। सो अहिले चाहिँ लाइन खतम भएको छैन, 4 बजे 6 मिनट भयो। यहाँ चाहिँ अहिले त लाइन सकिएछ। बिहान चाहिँ धेरै लामो लाइन थियो। होइन, यताको लाइन सकिएछ। यो उसमा जाने हो, त्यो पश्चिम गेटमा जाने लाइन यही हो। पश्चिम गेटको लाइन चाहिँ अब यहाँबाट चाहिँ सकिएछ। भित्र चाहिँ फेरि हुन्छ, फेरि भित्रतिर गएपछि हुन्छ है। अघि अब आउँदाखेरि मैले भिडियो बनाएको थिएँ कि नै थाहा भएन, यदि बनाएको थिएँ भने देख्नुभयो होला यहाँ चाहिँ कति लामो लाइन थियो भनेर। यहाँनिर यस्तो ब्यान्ड गरेर राखिदिरहेको थियो होइन, अब त्यो ठाउँ नपुगेर। सो गाइस, अब अहिले चाहिँ हामीहरू निस्क्यौँ होइन, यहाँबाट घर जान लाग्यो। 5 बजेर 42 मिनट गइसक्यो।
युट्युबको लिङ्क नै हालिदिउ ल मलाई।
ल ल हुन्छ, भोलि पठाइदिन्छु। अनि अहिले चाहिँ अब हामीहरू तिनजना छौँ, अरू चाहिँ पछाडि छन्, गइरहेको छौँ। बिस्तारै बिस्तारै सानोतिनो पानी परिरहेको छ होइन। ए हेर्नुहोस् यतातिर बाटो हल्का फुल्का मात्र गिलो छ।
एक्लै भएपछि।
गाइस, अहिले चाहिँ यहाँबाट निस्किरहेको छौँ हामीहरू होइन। अब साउन्ड चाहिँ के के आएको छ थाहा छैन है, जताततै उ भइरह होला। माथि जाउँ त। अहिले चाहिँ हल्का फुल्का पानी परिरहेको छ, अलिक बढेको छ अघिको भन्दा बढ्नु चाहिँ। त्यही भएर सबैजना छाता ओढिरहनु भएको छ। अहिले चाहिँ अब हामीहरू बाहिर निस्केको छौँ होइन, अब गेट बाहिर जान लागिसक्यौँ। हामीहरू तिनजना चाहिँ अब यहाँबाट गइरहेको छ। हामीहरू दुईवटा त अब भक्तपुर नै पुग्नुपर्छ, एउटा साइड त अब यता नजिकै घर। अगाडितिर चाहिँ अब सबैजनाले छाता ओढिरहनु भएको छ होइन, सबै नभनौँ धेरैजनाहरूले छाता ओढिराख्नु भएको छ। सिप, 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 सिप। अहिले हल्का फुल्का पानी परिरहेको थियो, त्यही भएर अहिले चाहिँ अलिक धेरै कम भइसकेको छ। फेरि एकछिन छिटा पर्छ, परिरहेन। सो गाइज, अहिले चाहिँ बसिरहेको छौँ होइन, कुरेर बसा कुरेर पानी यस्तो भइरहेको छ। हामीहरू चाहिँ यहाँ माथि हल्का ओत लागिरहेको छ, त्यही भएर छाता चाहिँ निकालेको छैन मैले चाहिँ। हामीहरूले अगाडि चाहिँ अब उ भइरहेको छ, बस आयो कि भन्ने जस्तो ऊ त्यतातिर है। हामीहरू त कसैले भन्दैन त, त्यहाँ चाहिँ आइरहेको छ जस्तो लागिरहेको छ। यता नगरपालिकाभन्दा माथि आइसक्यौँ है, पुरानो नगरपालिका आर्मी ब्यारेकभन्दा माथि आइसक्यौँ है। अहिले चाहिँ अब हामी दुईवटा यहाँबाट अगाडितिर गइरहेको छौँ। सो गाइज, फाइनल चाहिँ अब अहिले हामीहरू पुगिसक्यौँ है। अघि त्यहाँबाट उता नगरपालिकाको बसमा चढेर आएको थियौँ, अनि त्यहाँसम्म आयो। त्यहाँदेखि यता फेरि अनि यहाँ दाइले बोलाएको थियौँ, अलि अगाडिसम्म पुगेपछि दाइ आउनुभयो। अनि त्यहाँबाट चाहिँ हामीहरू आइसक्यौँ है, पुगिसक्यौँ। 7 बजे 46 मिनट गइसकेको छ।
हजुर, आइपुग्यो।
हाम्रो साथी
आइपुग्यो guys.
Finally back to home रहेछ लामो प्रतीक्षापछि है। भन्ने अलिक के लामो भन्नु है। ल सो गाइज है, यो हाम्रो साथीले जितेको है यो सबै चाहिँ। ए मैले फेरि उ देखाइदिएको तपाईँहरूलाई होइन, यो फेरि हाम्रो साथीले बनाएको पेन्टिङ यो सबै है साथीहरू। यता थियो, अब गइसक्यो होइन। यहाँनिर अब हल्का देखिरहेछ, कलर हुन बाँकी छ। 2 वर्ष भइसक्यो कलर नभएको, बनाएको पनि 2 वर्ष भइसक्यो। 10को इक्जाम दिएपछिको बिदामा थियो। सो गाइज होइन, अब आजलाई यो भ्लग यति नै थियो। अब हजुरहरूलाई कस्तो लाग्यो अब कमेन्ट गरिदिनु होला। यदि अब हजुरहरूलाई यो भ्लग राम्रो लागेको छ भने लाइक गर्नु चाहिँ नभुल्नु होला र साथीहरूसँग सेयर गर्नु पनि नभुल्नु होला। र हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नु पनि नभुल्नु होला। सो गाइज, अहिले चाहिँ यति नै। अब आजको लागि सबैलाई टाटा बाई होइन, अनि सबैजनालाई गुड नाइट।